आज साउनको पहिलो सोमबार र विशेष गरी साउन महिना नै भगवान शिवजीको प्रिय महिना र सोमबार नै प्रिय बारका रूपमा लिने गरिन्छ। र यसै गरी नै आज पहिलो सोमबारको अवसरमा हिन्दू धर्मावलम्बीले यो पशुपतिनाथ क्षेत्रमा आएर भगवान पशुपतिनाथको दर्शन तथा व्रत बसेर यहाँको वस्तुस्थिति र यहाँ चाहिँ पूजा अर्चना गर्ने गर्दछन्। विशेष गरी आज चाहिँ यहाँ विशेष गरी हिन्दू धर्मावलम्बीको ठुलो घुइँचो लागेको छ र बिहानदेखि नै नेपालका विभिन्न क्षेत्र र हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थलहरूमा शिवालयहरूमा पनि दर्शनार्थीहरूको चाहिँ घुइँचो लागेको छ। र यति बेला चाहिँ जति चाहिँ यो पावन भूमिका रूपमा पनि परिचित रहेको पशुपतिनाथ क्षेत्रमा चाहिँ दर्शनार्थीहरू तीज लगायतका शिवरात्रिहरूमा पनि पर्वहरूमा लगायत यो साउन महिनामा पनि विशेष गरी आज सोमबारको दिन पहिलो सोमबार पनि ठुलो घुइँचो लागेको छ। र यहाँ चाहिँ आएका दर्शनार्थीहरूले कहाँ कहाँबाट आएका छन्, उहाँहरूको चाहिँ किन व्रत बसिन्छ र विशेष गरी चाहिँ यो सोमबार र साउनको सोमबार चाहिँ विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीले व्रत बसेर र विशेष गरी चोखो भएर पनि यहाँ चाहिँ पूजा अर्चना गर्न आउनेछन्। र यसै गरी चाहिँ यहाँ रहेका भक्तजनहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा नै छौँ। र जुन चाहिँ यो साउनको पहिलो सोमबारका रूपमा रहेको आज चाहिँ सोमबार परिराख्दाखेरि चाहिँ देशैभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। र यति बेला चाहिँ हामी पशुपतिनाथ क्षेत्रमा यो पावन भूमिमा आइराख्दाखेरि चाहिँ यहाँको वस्तुस्थितिका बारेमा यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यहाँ हामी आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हजुरहरू कहाँबाट आउनुभयो?
हामी कपनबाट आएको। नमस्ते।
कपनबाट आउनुभयो?
हजुर, कपनबाट।
अनि दर्शन गर्नुभयो कि भएन पशुपतिनाथ?
हजुर, गऱ्यौँ, हामी गऱ्यौँ, सजिलै गऱ्यौँ, आज सजिलो छ।
सजिलो भयो।
हजुर।
अनि यो जुन हाम्रो पशुपतिनाथलाई चाहिँ पावन भूमिका रूपमा पनि लिइन्छ होइन, यहाँ दर्शन गर्नाले चाहिँ के कस्तो फलदायी फल प्राप्त हुन्छ भन्ने लाग्छ, के लाग्छ?
अब हामी चाहिँ एकदम के भन्छ यो के धर्म अरे, हामी
यतापट्टि हिन्दू धर्मको
नेपाली हिन्दू धर्म मान्ने भएको भएर हामी सबैभन्दा ठुलो भगवान् नै पशुपति मानेर आउँछौँ। त्यही भएर अब साउन त झन् विशेष, साउनको सोमबार त विशेष अब साउन शिव भगवान्को जन्म महिना, जन्मदिन सोमबार त मानेर पनि आउँछौँ। त्यसैले गर्दा एकदमै खुसी लाग्छ, सधैँ आइरहन्छौँ हामी त टाइम टाइममा।
व्रतहरू बस्नुहुन्छ कि के के गर्नुहुन्छ?
हजुर, बस्छौँ हामी सोमबार। व्रत केही पनि गर्दैन, त्यही बेलपत्र चढाउने, दुधहरू चढाउने, भेटीहरू चढाउने, त्यही त्यही गर्छौँ हामी त, त्यस्तो त्यही गर्छौँ।
अरू व्रत बसेर चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई अब एक त अब स्वास्थ्य आफ्नो पेट खाली राख्नु पनि त्यही नै भइहाल्यो। अनि अर्को कुरा अब अलि केही गऱ्यो भने केही पाइन्छ होला, भगवान्लाई सम्झ्यो भने। हामी मानव त भइसके पछाडि भगवान्लाई पनि सम्झिनुपर्छ, हामीले सबै ठाउँमा दिमाग लाउनु पर्ने हुन्छ। सबैभन्दा बुझ्ने नै मानवता हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि धर्म कर्म हामी हिन्दू धर्म मान्ने मान्छेहरूले भुल्नु हुँदैन, सबै थोक सम्झिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। हजुर कहाँबाट आउनुभयो?
म कपनबाट। नमस्कार।
यतापट्टि यो अनि आज चाहिँ साउनको पहिलो सोमबार, यो पहिलो सोमबारमा चाहिँ अब पशुपतिनाथ आउँदाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब मनलाई आनन्द होइन, अब भगवान्प्रति आस्था राखेपछि मनलाई आनन्द, अनि त्यसपछि अब भगवान् मानेपछि मनलाई आनन्द त हुन्छ नि त। त्यही भएर अब सबैजना आउनुहुन्छ, हामी पनि अब मनमा आनन्द, अब सबै स्वास्थ्यलाई पनि राम्रो हो। अब महिनामा एक दुईचोटि व्रत बस्दा त स्वास्थ्यलाई पनि राम्रो भन्छ नि त होइन, त्यही भएर। अनि
के के गर्नुहुन्छ व्रत बस्दाखेरि?
बस्दा व्रत बिहान अब घरको सरसफाइ गरिन्छ होइन पहिला सुरुमा त, अनि त्यसपछि नुहाइधुवाइ गरिन्छ, अनि पूजापाठ गरिन्छ, अनि अब भगवान्को मन्दिरमा आइन्छ, त्यही हो।
अब शिवजीको जुन चाहिँ हामी सोमबारमा व्रत बस्छौँ होइन, सोमबार नै व्रत बस्यो भने या सोमबार यो साउनको सोमबारैभरि व्रत बस्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ?
साउनको सोमबार बस्यो भने चाहिँ अब त्यो घर परिवार, आफ्नो श्रीमान होइन, अब सबैलाई राम्रो होस्, आफ्नो स्वास्थ्यलाई पनि राम्रो होस्, अब भगवान्को आस्था गऱ्यो भने त्यही होला जस्तो लाग्छ, विश्वास।
पशुपतिनाथको महिमाको बारेमा चाहिँ केही थाहा छ कि थाहा छैन हजुरलाई?
त्यो त खासै मलाई थाहा छैन, महिमामा खासै त्यति साह्रो त मलाई थाहा छैन।
शिवजीको?
शिवजीको त अब त्यही हो, शिवजीको खासै थाहा छैन मलाई। हजुर।
धन्यवाद। हजुर आन्टी कताबाट आउनुभयो?
हजुर, सूर्य दर्शनबाट।
कताबाट आउनुभयो? ए यतापट्टि एकछिन कुरा गर्नु मिल्छ? ए ल ठिक छ, हस्। ल यसै गरी चाहिँ हाम्रो दर्शनार्थीहरू यहाँ आउनुभएको छ विशेष गरी पशुपतिनाथमा। हजुरहरू कताबाट आउनुभयो, कस्तो हुँदैछ दर्शन?
दर्शन एकदम राम्रो भयो। हामी कपनबाट आएको,
तपाईँको नाम?
नाम शर्मिला भण्डारी।
अनि अब यो पशुपतिनाथमा आइराख्दाखेरि चाहिँ व्यवस्थापनहरू कस्तो भइरहेछ दर्शन गर्नका लागि?
दर्शन गर्न आज सबैभन्दा सजिलो भयो। हामी धेरै वर्ष अगाडि सधैँभरि आउँथ्यौँ, तर यसपालि जति सहज र सजिलो चाहिँ कहिले पनि भएन। हामीलाई चाहिँ एकदम सजिलो भयो, छिट्टो पनि भयो। आधी घन्टामै हामीले दर्शन गरेर फर्किन पायौँ, धेरै खुसी लाग्यो।
कति घन्टा लाइन बस्नुभयो?
हामी त आधी घन्टा मात्रै हो,
भनेपछि व्यवस्थापन एकदमै राम्रो थियो।
एकदमै ठिक छ। अहिले चाहिँ हामी धेरै वर्ष भयो दर्शन गर्न आएको, तर 5 घन्टा 6 घन्टा 7 घन्टासम्म बसेका थियौँ। अहिले चाहिँ आधी घन्टा मात्रै बस्नु पर्यो।
अब यो आज चाहिँ साउनको पहिलो सोमबार होइन, यो साउनको विशेष महत्त्व रहने गर्दछ। यो साउनमा व्रत बस्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब व्रत बस्दाखेरि हामीलाई चाहिँ अब आत्मा सन्तुष्टि, मलाई चाहिँ सबैभन्दा आत्मा सन्तुष्टि हुन्छ जस्तो लाग्छ। अब व्रत बसेर सबै अब यहाँ आएर सबै कुरा माग्नुहुन्छ अब अरू भक्तजनहरूले चाहिँ, मलाई चाहिँ आत्मा सन्तुष्टि, अब हामीलाई सन्तोष, अब हामी हिन्दू धर्म पहिलादेखि मानिआएको भएर आत्मा सन्तुष्टिको लागि नै आएको हो म चाहिँ।
व्रत बस्नु भएको छ?
छ।
के के गरिन्छ व्रत बस्दा?
व्रत बस्दाखेरि त बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अब घरमा पूजा गर्ने, यहाँ आएर दर्शन गरियो, अनि अब फलफुल खाने, अब सकिएन भने रोटीहरू के के खाएर बसिन्छ, त्यही हो।
पहिला पहिला व्रत बस्नु र अब यो साउनको सोमबारलाई अहिलेलाई कतिको फरक पाउनु भएको छ कि के छ, कि निरन्तर त्यही छ कि के छ?
होइन, निरन्तरै छ, केही फरकै छैन। मेरो पहिला जस्तो थियो, अहिले पनि त्यस्तै हो।
पशुपतिनाथको यो शिवजीको महिमाको बारेमा केही भन्न चाहनुहुन्छ?
महिमाको बारेमा त अब हामी हिन्दू परम्परा र हिन्दू धर्म मानि आएको भएर अब हामीलाई शिव भोलेनाथको दर्शन गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि मात्रै हो, त्यति नै हो। अरू त मलाई सबै
अब हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, अहिले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेरिरहनु भएको दर्शकहरूलाई म सबैजना दर्शन के अरे शिवजीको दर्शन गर्न आइदिनु होला। अनि सहज छ, सजिलो छ। अहिले चाहिँ एकदम सजिलो र धेरै लाइन बस्नु परेन। अहिले पहिलाको भन्दा एकदम सहज छ, सबैजना आएर दर्शन गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर बुवा कताबाट आउनुभयो? यतापट्टि आउनु।
म खोटाङ जिल्लाबाट
ए, खोटाङबाट आउनुभयो। अब यो पशुपति दर्शन कसरी भइरहेछ, कतिको सहज छ?
आएको। यसपालि यो पशुपति दसैँ एकदम सहज छ, एकदम राम्रो छ, राम्रोसँग गरेको छ। यहाँ व्यवस्थापन राम्रो व्यवस्थापन गरेको छ। हामीहरूलाई खुसी लागेको छ। जति आउनुभएका भक्तजनहरूले राम्रोसँग पशुपतिको दर्शन गरेर जान पाउनु भएको छ। मैले राम्रोसँग दर्शन गरेर निस्केको छु।
ए, दर्शन गरेर निक्लिनु भयो। कति टाइम लाग्यो, कति समय लाग्यो दर्शन गर्न?
खास त्यस्तो टाइम लागेन, ठिकै लाग्यो, ठिकै लाग्यो।
अब यो आज हाम्रो साउनलाई चाहिँ विशेष मानिन्छ नि त, शिवजीको विशेष बार पनि सोमबार। के कति थाहा छ हजुरलाई, अलिकति भनिदिनु न, कति महत्त्वपूर्ण छ हाम्रो हिन्दू धर्ममा?
हाम्रो हिन्दू धर्ममा आज त झन् एकादशीको दिन पनि परेको छ, धेरै उत्तम छ। आज एकादशीको दिन पनि परेको छ, धेरै उत्तम छ। र यो शिवजीको चाहिँ विश्वमा जहीँ पनि यो साउनमा शिवजीको मान्छे ध्यान गर्छन्, जल चढाउँछन् र यसमा चाहिँ एकदम महत्त्व छ। प्राचीन कालदेखि नै शिवजीको चाहिँ मान्छेले ध्यान गरेर बसेका छन्। धेरै राम्रो छ यो, धेरै राम्रो छ। र हामी चाहिँ एउटा हिन्दू धर्म हौँ, हिन्दू धर्मावलम्बी हौँ। हामीले सबै देउता मान्नुपर्छ। शिव मात्रै भइकन जति पृथ्वीमा जति देउताहरू उत्पत्ति हुनुभएको छ त्यही देउताहरूलाई मान्नुपर्छ। त्यसमा पनि यो साउन हरेक सालको साउनमा चाहिँ विशेष शिवजीको नै ध्यान आराधना गर्नु उत्तम मानिएको छ धर्मशास्त्रअनुसार।
अब व्रत, ध्यान, तप, जप सबै बसिन्छ हामी होइन, यसको यस्तो फल पाउने भन्ने खालको त्यस्तो केही हुन्छ कि हुँदैन, कि आफ्नो सन्तुष्टिको लागि भन्न सकिन्छ कि के भन्न सकिन्छ यसलाई?
अब मान्छेले फलै खोजेर आएर त तुरन्तै फल हुँदैन, दोकानमा गएर सामान किने जस्तो होइन। हामीले ध्यान गर्ने हो, जप गर्ने हो, सबै गर्ने हो। हामीले यो जुनीमा नभए पनि अर्को जुनीमा हामीले पाउँछौँ भन्ने मलाई विश्वास छ।
अब जस्तै हामी चाहिँ यो पवित्र भूमिमा छौँ होइन, पशुपतिनाथ क्षेत्रमा, अब हिन्दू धर्मको चाहिँ विशेष पवित्र स्थल पनि हो, यसको अलिकति महिमाको बारेमा के थाहा छ कि थाहा छैन हजुरलाई?
अरू विशेष त अब हामीलाई त्यति थाहा छैन, तर पनि यो हिन्दू ग्रन्थ अनुसार, हिन्दू शास्त्र अनुसार हामी हिन्दूले सबै मान्छे, सब जनजातिले आफ्नो आफ्नो धर्मअनुसार चाहिँ नि कार्यहरू गर्छन्, पूजाहरू गर्छन्। हामी चाहिँ हिन्दू भएकोले हामी हिन्दूको चाहिँ अनुयायी अनुसार हामी चाहिँ यो पाठ पूजा गर्छौँ। देउतालाई चढाउनुहरू, भेटीहरूदेखि लिएर फलफुलदेखि लिएर चढाउने, धुपबत्ती बालिदिने, लाखबत्ती बालिदिने र सबै थोक नै गर्नुपर्छ। हामीलाई चाहिँ यो एकदम उत्तम साउन महिना, हरेक सालको साउन महिना उत्तम र शिवजीले हामीलाई रक्षा गर्नेछन् भन्ने हामी विश्वको मान्छे, नेपाली मात्रै होइन विश्वको मान्छेलाई रक्षा गर्नेछ भन्ने मलाई विश्वास छ।
समग्र व्यवस्थापन कस्तो लाग्यो हजुरलाई? पशुपतिनाथमा व्यवस्थापन कतिको सहज छ?
होइन, यो साल धेरै राम्रो व्यवस्थापन, यो साल चाहिँ व्यवस्थापन कसले गर्नुभएको उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई धेरै धेरै उत्तम छ, धेरै व्यवस्था छ र मान्छे धेरै अल्मलिनु परेको छैन, जोगिनु परेको छ। चारैपट्टि उँभोबाट आउँदा पनि द्वार खोला छ, यता पनि द्वार खोला छ, उता पनि द्वार खोला छ, चारैपट्टि द्वार खोला गरिदिएको छ र मान्छेलाई एकदम राम्रोसँग चाहिँ भगवान्को चाहिँ दर्शन गर्न पाउनु भएको छ, भेटी चढाउनु पाएको छ, फलफुल चढाउनु पाएको छ। जो इच्छा लिएर म देउता हेर्छु भनेर आउने मान्छेले देउतालाई हेर्न पाउनु भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र विशेष गरी चाहिँ आज चाहिँ देशभरका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। विशेष गरी आज चाहिँ साउनको पहिलो सोमबार र साउन महिना नै भगवान शिवजीको चाहिँ प्रार्थना गर्ने र जप धप त्याप गर्नका लागि चाहिँ विशेष मान्ने गरिन्छ। आज चाहिँ यो पशुपतिनाथ क्षेत्र लगायतका देशभरका विभिन्न शिवालयहरूमा भक्तजनहरूको दर्शनार्थीहरूको विशेष मेला जस्तै लाग्ने गर्दछ र विशेष गरी चाहिँ बोलबमका दर्शनार्थीहरू र जो चाहिँ हाम्रो सुन्दरी जलबाट जल ल्याएर यहाँ चाहिँ पशुपतिनाथमा चढाउने प्रचलन अनुसार नै हिजोबाट नै सुन्दरी जल गएर त्यहाँबाट जल यहाँ लिएर आउने पनि प्रचलन अनुसार आज बोलबमहरूको पनि यहाँ चाहिँ विशेष घुइँचो लाग्ने गर्दछ भने आज चाहिँ यहाँ र नाचगान पनि गरिएको छ। हामी देखाउन सक्छौँ यहाँहरूलाई। र विशेष गरी यहाँ नाचगान गरी यहाँ व्रत बसेका महिला दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ। हजुरहरूको कस्तो भइरहेछ साउनको पहिलो सोमबार?
ए एकदम रमाइलो
के के गर्दै हुन्छ? नाचगान गरेको पनि देख्यौँ हामीले।
भर्खर नाचगान हो। अनि दर्शन गरेर आइसक्यौँ।
व्रत बस्नु भएको छ तपाईँहरूले?
व्रत छ आज, एकादशी पनि सोमबार पनि दुईटा व्रत आज।
आज एकादशी पनि सोमबारको पनि। अब यो व्रत बस्नाले, सोमबारको व्रत बस्नाले, एकादशीमा बस्नाले के हुन्छ?
अब यो भक्ति हो, एउटा भगवान्प्रतिको आस्था हो। चलिराखेको त्यही भएर आस्था हो सबैभन्दा ठुलो कुरो। शालिग्राम भगवान लैजाऊ
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्डा, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्डा, शालिकाराम भगवान लैजाऊ वैकुण्ठ। जाउँ जाउँ वैकुण्ठ, जाउँ जाउँ वैकुण्ठ, नाच्दै गाउँदै नाच्दै जाउँ जाउँ वैकुण्ठ।
जाउँ जाउँ वैकुण्ठ
दर्शन गरी
कैलाशबाट शिवजी झरे बाटैमा
सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको,
राधे राधे श्याम राधे
सारा संसार शिवको, म पनि शिवको। दामोदर कुण्डा, शालिकाराम भगवान लैजाऊ वैकुण्ठ, शालिकाराम भगवान लैजाऊ वैकुण्ठ, शालिकाराम भगवान लैजाऊ वैकुण्ठ। सारा संसार शिवको, म पनि शिवको।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
जय जय पशुपति जय जय
जय जय पशुपति जय जय राम, जय जय पशुपति जय जय राम। हरि बोलाना प्रभु हरि बोलाना, प्रभुज्यूको दर्शन गर्छौँ ढोका खोलाना, ढोका खोलाना प्रभु ढोका खोलाना, प्रभुजीको दर्शन गर्छौँ ढोका खोलाना। यता जानु सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
मेरो पति खोइ हेर मेरो पत्नी खोइ, बाँचुन्जेलको साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खोइ राधे मेरी पत्नी खोइ, बाँचुन्जेलको साथी हुन् जाँदा हुन्नन् कोही, जाँदा हुन्नन् कोही राधे जान हुन्नन् कोही। ओम शिवाय ओम शिवाय ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम देवाय ओम शिवाय, ओम नमो भगवते वासुदेवाय।
जानु हुँदैन कृष्ण जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन,
लानै
कानी जान्छु भन्छन् लान हुँदैन,
राधा पनि जान्छु भन्छन् लानै हुँदैन, जानै हुँदैन
जानै हुँदैन, राधा पनि जान्छु भन्छन् लानै हुँदैन,
कंस मामा पापी छन्
जान हुँदैन,
जानै हुँदैन।
पनि शिवको, सारा संसार शिवको, म पनि शिवको,
सारा संसार
शिवको, म पनि शिवको,
यो पनि शिवको,
त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
कहाँ बस्छन् तुलसी, कहाँ बस्छन् राम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ
लैजाऊ भगवान।
अयोध्यामा राम,
कैलाशमा शङ्कर छन्, अयोध्यामा राम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
अयोध्यामा ल भएछ ल ल धन्यवाद, ल धन्यवाद, भगवान्ले रक्षा गरून् पशुपतिनाथले।
ल धन्यवाद है तपाईँलाई, धन्यवाद, भगवान्ले रक्षा गरून्।
हजुर एकदम म दिदीहरूलाई लिएर आएको, लाइन बस्न नि
सोमबार कस्तो भइरहेछ आज?
राम्रो शुभयात्रा।
परेन, ज्येष्ठ नारायण भनेर दिनुभयो, आयौँ।
आज कामिका एकादशी सोमबारको व्रत साउन महिनाको। धन्यवाद नानीहरूलाई, सबै ठाउँमा रक्षा गरून्, पशुपतिनाथ दाइन हुन्, सबैको रक्षा होस्, भगवान् परमात्माको जय होस्।
समग्र व्यवस्थापन कस्तो लाग्छ?
राम्रो लाग्यो, राम्रो
एकदम एकदम राम्रो छ, राम्रो व्यवस्था गर्नुभएको छ, भित्र सफा, त्यस्तै बाहिरदेखि लाइन एकदम व्यवस्थित राम्रो छ, एकदम धेरै छिट्टै दर्शन गर्न पाइयो, 2 घन्टामा दर्शन गर्न पाइयो।
हामीलाई हाम्रो सानो सानो जेठो नारी
यस्तो
यो शिवजीको महिमाको बारेमा कुरा गरौँ न त अलिकति, शिवजीको महिमाको बारेमा।
शिवजीको महिमाको बारे चाहिँ यो साउनमा चाहिँ शिवजी भगवान आउनुहुन्छ अरे यो धरतीमा। अनि त्यहाँबाट व्रत लिने, चुरा लाउने, पोते लाउने, पहेँलो लाउने, अनि राम्रो हुन्छ अरे भने राम्रो हुन्छ
सबैभन्दा ठुलो चाहिँ श्रीमानको राम्रो आयु होस्, शिव जस्तै पति पाइयोस् अब कुमारीहरूले होइन, हामीले चाहिँ श्रीमानको लामो आयु होस् है, त्यही भनेर अब आस्था
हामीले चाहिँ लामो आयु होस् होइन
यही भनेर भगवान
पहिलेदेखि
श्रीमानको लामो आयु होस्, सबै थोक सबै सुख सन्तोष होस्, ईश्वर भगवान् सबै त्यही दाइन हुन्, रक्षा गरून्, वर मागे हामीले त्यही हो।
आस्थाको लागि
भजन सुनौँ न त फेरि, तपाईँहरूको नाचगान गर्दै हुनुहुन्थ्यो, फेरि एकचोटि।
शाखा सन्तानपट्टि भगवान्ले
ल भजन भन्नु ल, गाउनु ल भजन
सुख सन्तान पनि सुख सन्तोष होस्, छोराछोरी बुहारी नाति नातिना सबैबाट सुख शान्ति होस्, भगवान् रक्षा।
श्री कृष्णको जन्म हुँदा चन्द्र उदय लो। ताला खुले मेला खुले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदय।
ढोका खुल्ला ढोका खुल्ला हुँदाखेरि पाले निदाए
यसरी भएन दुईचोटि दोहोऱ्याएर श्री कृष्णको ढोका खुलाए।
हुँदा
कृष्णजीको जन्म भयो मध्यरातमा, शङ्ख चक्र गदा पद्म लिएर हातैमा, लिएर हातैमा, शिव लिएर हातैमा।
भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
कैलाशमा शङ्कर छन् छन् सनातन, भक्ति गरे
शिवको माला बाघको छाला कति सुवको, नाकको माला बाघको छाला कति सुवको, म पनि शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
लिएर नमो भगवते वासुदेवाय, ओम शिवाय, ओम शिवाय, ओम नमो भगवते वासुदेवाय।
हजुर हजुर, कताबाट आउनुभयो?
हामी चितवनदेखि आएको, भरतपुर 10 चितवनबाट। मेरो नाम पदमबहादुर राणाभाट। अब शिवजीको यो पहिलो सोमबार साउनको 5 गते परेको, हामी पनि यसमा चाहिँ सहभागी हुन पाउँदा धेरै खुसी छौँ। यसैको लागि आएको, धन्यवाद।
व्रतहरू बस्नुहुन्छ कि हुँदैन तपाईँ?
हजुर, व्रत सोमबारको चाहिँ लिन्छौँ, साउनभरिको नसके पनि सोमबार सोमबारको चाहिँ व्रत चाहिँ गरिन्छ।
व्रत बस्नुहुन्छ?
यो
कतिको व्यवस्थापन राम्रो छ कि के छ पशुपति?
पशुपतिमा अहिलेको यो माहौल चाहिँ धेरै राम्रो छ, ठिक छ। जस यो कोटी होमले गर्दाखेरि पनि धेरै राम्रो छ, धेरै राम्रो छ। ल भन्नुहोस् आमा।
ओम नमः शिवाय। जय सबैजना भगवान पशुपतिनाथको जय कल्याण गरौँ सबैले। हामी आज साउनको पहिलो सोमबार, आज एकादशी तिथि पनि परेको छ अनि सोमबार पनि हो। आज भगवानको दर्शन गर्न आएको छौँ खुसी साथ, सबै हर्ष मङ्गल, तर वातावरण सबै राम्रो, पहिलाभन्दा धेरै सुधार छ अहिले पशुपतिमा, धेरै राम्रो छ। हजुर सहजै भयो, म त अब जेठा नागरिकमा परिछु, खासै लाइन बस्न नि परेन, फटाफट पठाइदिनु भयो, राम्रो भएको छ। अहिले
पहिला मनाउने साउनको सोमबार र अहिले कतिको फरक पाउनु भएको छ कि उस्तै छ?
अलिक फरक भएछ, हरेक वर्ष अलिअलि फरक सुधार हुँदै गइरहेछ पहिलाभन्दा अहिले। सर
मनाउने र अहिले के के फरक, मतलब मनाउनेमा पनि संस्कृतिमा
पनि अहिले मान्छेले अब शिवजी साउनमा मान्नुपर्ने रहेछ भन्ने श्रद्धा बढिरहेछ, सबले बुझेका छन्। हाम्रो आतिश्वर भगवान् पशुपतिनाथ हुनुहुन्छ हाम्रो इष्टदेवता भनेर सबले बुझिरहन्छन्, श्रद्धा नि बढाए। अनि पशुपति विकास कोषले नि पहिलाभन्दा अहिले अलि धेरै सुधार नै गरिरहेको जस्तो पाउँछौँ हामीले।
अहिले हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ प्रत्यक्ष प्रसारण?
उहाँहरूलाई सबलाई पशुपतिनाथको दर्शन गर्न यहाँ आउनुभयो, उहाँहरूलाई राम्रो होस्, सुख शान्ति होस्, भगवान् पशुपतिनाथले सबैको कल्याण गरोस्, देशमा शान्ति आओस्, जनतालाई सबैलाई शान्ति होस्, यही नै छ मेरो पशुपतिनाथमा भगवान्को कृपा।
हजुरहरू चाहिँ हजुर चाहिँ भजन गाउनेबाट?
भजन गाउने शिवको भनेर। हजुर हजुर, ल
हामी चाहिँ यही
दुईजना हो हामी। ल निकाल्नु त, भजन निकाल्नु।
भजनबाट भन्नुभयो, समूहबाट?
हामी चाहिँ यहाँ चाहिँ पशुपति भोले बाबाको चाहिँ हामी चाहिँ दैनिक शिव भजन समूहकै हौँ हामी।
त्यो भजन पनि सुनौँ न हामी।
हस्। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ। त्रिशूल डमरू हातमा लिई कानमा बाघको छाला, त्रिशूल डमरू हातमा लिई कानमा बाघको छाला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ। डम डम डमरू बज्यो कैलाशको वनमा, डम डम डमरू बज्यो कैलाशको वनमा, प्रभु आई राजा गर अब हाम्रो मनमा, प्रभु आई राजा गर अब हाम्रो मनमा। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ, नाचे नाचे कैलाशवासी भक्तजनको साथ। शिवशम्भो भोले भगवानको, समस्त भक्तहरू भगवानको, आजको एकादशी सहित पहिलो सोमबारको समस्त जय भगवान, जय शिव शम्भो भोले बाबा।
जय भोलेनाथ।
हर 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 हर।
सबैको रक्षा गरिदिनु भगवान्ले।
ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय,
ओम कैलाश ओम ओम नमः शिवाय। ओम।
कस्तो भइरहेछ तपाईँको साउनको सोमबार आज?
साउन सोमबार मेरो राम्रो भइरहेछ। पशुपति आइयो, लाइन बसियो, दर्शन गरियो, जस राम्रो भइरहेछ।
कतिको यो सोमबार चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ साउनको सोमबार?
साउन सोमबार धेरै महत्त्वपूर्ण छ, अब सधैँ लिइराखिएको छ, धेरै राम्रो छ साउनको सोमबार। आज त झन् एकादशी नि परेको छ, सोमबार दुइटै राम्रो छ। 1-1.5 घन्टा
हामी नुवाकोटबाट आएको नानी, नुवाकोटबाट।
कस्तो भइरहेछ आज दर्शन?
आज भगवानको दर्शन गर्दा एकदम आनन्द भइरहेछ। भगवानले सबै संसार सबैको प्राणीको रक्षा।
गरून्।
सबै राम्रो लाइनमा हिँडेको, लाइनबाट आएको र सबै राम्रो भइरहेछ।
भगवानको इच्छा कामनाले देशमा शान्ति होस्, सुशासन होस्, समृद्धि होस्, विकास होस्, नेताको बुद्धि आओस्, भ्रष्टाचारीहरू चाहिँ सधैँ अब पतन भएर जाउन्।
नेताको धेरै बुद्धि आओस् शिव, उहाँलाई यति भए पुग्छ हामी जनतालाई।
यही हो।
के गरे नेताहरूले?
नेताले साह्रै दुःख दिए, सबजना लगेर जेलमा हाले।
नेताहरूले भ्रष्टाचार गरे,
यो एउटा रविलाई थुनेको चाहिँ उद्धार होस्,
जनतालाई दुःख दिए, साह्रै दुःख दिए नेताहरूले।
पशुपति भगवान्कै दर्शन गरेर नि यस्तो भयो दिदी,
रविको उद्धार होस् भनेरै दर्शन गर्न आउँछ आज सोमबार एकादशीको दिन।
शिवजीले रक्षा गरून्, सबै राम्रो होस्,
होइन त?
सबैको राम्रो होस्, रविको उद्धार होस्।
नेताहरूको बुद्धि आओस्।
आज भगवान्कै कुरा गरौँ दिदी।
हाम्रो रविको उद्धार होस्। होइन,
शिवजी भगवान्ले रक्षा गरून्, रवि दाईको उद्धार होस्, जेलबाट निकालुन्, त्यति चाहिएको छ हामीलाई त।
रवि दाइलाई कसले के गरे? रवि भनेको को?
रवि दाई भनेको
के गरे रविलाई?
लर थुने, के गर्नु
धेरैजनाको विदेशमा जाने महिलाहरूलाई उद्धार गर्नुभएको थियो, उहाँलाई अहिले बिना कसुरमा जेलमा हालिदिनु भयो। उहाँको चाहिँ उद्धार होस् भगवान्,
शिवजीले रक्षा गरून्।
म सनसिटीबाट आएको, सनसिटीबाट आएको।
हुन्छ
त्यही हो, रवि लामिछानेको रक्षा होस्, सबैको कल्याण होस्, त्यही भन्न चाहन्छु।
त्यही हो।
म पशुपतिनाथमा बाजुराबाट आएको, बसाइ कोहलपुर छ। पशुपतिनाथले मनोकामना सम्पूर्णलाई सफल गरिदिनु, मेरो पनि सफल गरिदिनु। पशुपति मन्दिरैमा सुनको गजुर दर्शन गर्न आएकी छौँ, मनोकामना पुरा गरिदिनु हजुर। अनि मनको सबै इच्छा पुरा गरिदिनु। अनि सम्पूर्णलाई अनि साउनको 6 गते पहिलो सोमबारको सम्पूर्णलाई शुभकामना छ। ढोका खोलाना
जय शम्भो कैलाशपति हर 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 महादेव।
पशुपतिनाथ भोले बाबाले
शिवजीले म पनि आउँछु कैलाश,
बोलाउ शिवजीले म पनि आउँछु कैलाश, बोलाउ शिवजीले म पनि आउँछु कैलाश, बोलाउ शिवजीले म पनि आउँछु कैलाश, बोलाउ शिवजीले म पनि आउँछु कैलाश, बोलाउ शिवजीले म पनि आउँछु कैलाश,
बोलाउ शिवजीले म पनि आउँछु कैलाशमा, बोलाउ शिवजीले म पनि आउँछु कैलाश। जय शम्भो पशुपतिनाथ, सब विश्वको रक्षा होस् भगवान। जय शम्भो, सबको जय कल्याण गरिदिनुहोस्। हामी बालाजु शेषमतीबाट आएको, हामी 5जना दिदीबहिनी छौँ नेपालटारबाट। अनि सब विश्वको सबैको जय कल्याण होस्, नेताहरूको सद्बुद्धि सद्मार्गमा लगाइदिनुहोस् पशुपतिनाथ भोले बाबा। काहीँ केही कसैलाई केही नहोस्, सबको जय कल्याण गरिदिनुहोस्। जय शिव बाबा, जय भोले बाबा, जय शम्भो।
नेताहरूको बुद्धि आओस् किन भन्नुभयो?
हजुर, अब यस्तो खत्तम पारेछन्, भए जति छोराछोरीहरू सबै विदेशी पलमान भएका छन्।
सद्बुद्धि प्रदान होस्। यी नेताहरूले गर्दा देशमा शान्ति भइरहेको छैन। उहाँहरूलाई शिवजी भोले बाबाले उहाँहरूलाई
पनि व्रत बस्नु।
हजुर, त्यसको लागि पनि हो। भएका छोराछोरी सब बाबुआमाहरू एक्लै बसेर बच्चाहरू विदेश पठाउनु परे होइन।
कामिका एकादशीको व्रत
अहिले आइरहेछ। हजुर बोल्नु होला।
सोमबारको व्रत, आज
ल सबले हेर्नु होला है, आज म पशुपति आएको, भगवान्ले रक्षा गर्नु होला। ल
के भजन सजन आउँछ कि तपाईँलाई अब शिवजीको बारेमा भजन गाउनु न?
मलाई शिवजीको बारेमा भजन आउन्न नानी।
ल, व्रतमा चाहिँ किन बस्नुहुन्छ तपाईँ चाहिँ व्रत?
व्रत अब मनको शान्ति, भगवान्ले रक्षा गर्नु होला भनेर।
शिवजीको नाकको माला भएको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छाला चन्द्रमाको टिको, उनै माला भएको छाला।
साउनभरि चाहिँ अब यो शिवजीको महिना भनिन्छ नि त, साउनभरि चाहिँ के गर्नुहुन्छ तपाईँहरू? के के गर्नुहुन्छ? व्रत मात्रै बस्नुहुन्छ कि अरू के के गर्नुहुन्छ?
साउनमा व्रत बस्छौँ, सोमबारै
शिवजीको आराधना, मेन शिवजीको आराधना साउनभरि नै।
साउनभरि गर्नुहुन्छ? किन गरिँदो रहेछ साउनभरि?
अनि माछा मासु लसुन प्याज नखाएर एकदम चोखो नितो भएर शिव भोले बाबालाई एकदम ध्यान गरेर उहाँको
भावत लाउन लाग्छ यसपालि त झन् साउन महिनामा भगवान सम्झेर।
किन यति धेरै महत्त्वपूर्ण रहेछ यो साउन महिना?
साउन महिना धेरै महत्त्व छ।
शिवजीको एकदम ठुलो महिना भएर
शिवजीको महिना
शिवजीले बीज छरेर हामीले सप्त बीज छरेर शिवजीको कैलाशमा उहाँले उमारेर फलाएर हाम्रो बाली नाली राम्रो सप्रोस् भन्ने कामना गर्दै शिवजीको ध्यान गर्छौँ हामी।
सबसे सब शिर भनेकै शिवजी हो, मेन शिरै।
हामी किसानीका छोरी पनि हौँ। बाली नाली सप्रोस्, पानी परोस्, बाढी पीडित नलागोस् हे भगवान भनेर हामी सदैव हजुरको कैलाशपति महादेव पशुपतिनाथको हामी रक्षा गरून् भन्दै कामना गर्छौँ।
राम्रो होस्, खोइ के ध्यान। जय भगवान, जय भोले।
जय भोलेनाथ, हाम्रो रक्षा गर्नुहोस्, सबै भक्तजनको रक्षा गर्नुहोस् भन्ने कामना गर्दै व्रत बस्छौँ। नारायण।
धन्यवाद हजुरहरूलाई।
च्यानल हो
यो हाम्रो प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ।
हजुर। हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर कताबाट आउनुभयो?
धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल शिवजी भोले बाबाले हजुर।
कताबाट आउनुभयो तपाईँ?
I am Indian.
So why are you here in Pashupatinath?
Yes.
Why are you here in, can you talk about this Pashupatinath?
बात करो, ये मैं समझ नहीं पा रहा।
Sir से कराइए सर, मन्नू भाई।
Hindi पैसे Hindi.
Please talk me, please talk me Hindi. Yes.
तो आप पशुपतिनाथ में क्यों आए हो?
दर्शन करने शिव जी के।
इसका महत्व के बारे में क्या पता है कि नहीं आपको?
महत्व के बारे में ज़्यादा जानकारी नहीं है मुझे।
तो क्या कर रहे हैं यहाँ पशुपतिनाथ में, क्या कर रहे हो आप लोग? दर्शन
हम इंडिया से आए थे घूमने, पशुपतिनाथ के दर्शन करने।
क्या क्या कर रहे हैं?
अभी तो कुछ नहीं करे, अभी तो दर्शन करे, दर्शन अभी नहीं हो पाए, अभी नहीं हो पाए, अभी नहीं हो पाए मैडम।
दर्शन किए कि नहीं? तो अच्छा लग रहा है आपको?
बहुत मजा आ रहा है।
यस, बहुत I love.
हर हर महादेव।
नेपाल घूमने के लिए आए या Pashupatinath?
Yes. नहीं,
पशुपतिनाथ, पशुपतिनाथ, पशुपतिनाथ के दर्शन करने आए हैं भोलेनाथ जी के।
तो इसके महत्व क्यों है, आप क्यों घूमना चाहते हैं?
अच्छा लगता है, अच्छा लगता है। यहाँ आने से मन में थोड़ी शांति मिलती है। और कहाँ गए हमारे गुरुजी, ये बात करें।
सर भोले बाबा की तो कृपा आपको मालूम है मैम, पूरे ऑल ओवर वर्ल्ड में भोले बाबा का वो है। तो जहाँ पे इनके जिनको दर्शन जहाँ से मिल जाएं, पशुपतिनाथ, काशी विश्वनाथ, जहाँ के हो जाएं वो सब ये भोले बाबा के दर्शन है।
महाकालेश्वर
तो पशुपतिनाथ ही क्यों आए हो आप लोग?
पशुपतिनाथ इस मारे आए क्योंकि इन बाबा का तो चमत्कार आपको मालूम है, इनके दर्शन करने से ही मनुष्य योनि से ही आपको पशु योनि जैसे कहते हैं उससे पूरा वो हो जाता है, मोक्ष प्राप्त हो जाता है, सीधे बाबा के चरणों में आ जाएंगे। फिर इस संसारी छोड़ के बाबा के चरणों में आ जाएंगे, मोक्ष प्राप्त हो जाता है यहाँ का।
तो यहाँ दर्शन करके आपको कैसा लगा और व्यवस्थापन कैसा लगा आपको?
ऐसा व्यवस्था तो यहाँ की बहुत बढ़िया है क्योंकि आज सोमवार है और सावन का दिन है, भीड़ बहुत है, प्रशासन अपने हिसाब से सेटिंग कर रहा है। अगर वो एकदम ऐसा नहीं करेगा टाइट तो व्यवस्था भंग हो सकती है।
तो कैसा लग रहा है आपको यह दर्शन करके?
बहुत बहुत प्यारा लग रहा है, ये समझो दिल प्रसन्न हो गया, जो आने का वो था हमारा तात्पर्य वो बिल्कुल सफल हो गया।
तो ये जो सावन महीना होता है ना, सावन महीना के सोमवार बहुत इसको महत्वपूर्ण कहते हैं हम लोग, है ना?
हाँ जी भूल इसे ऐसा, हाँ सावन में तो ये समझो सोमवार वाले दिन भोले बाबा के किसी भी जगह मंदिर में दर्शन हो जाएं तो समझ लो आपको वैसे ही सब कुछ प्राप्त हो गया।
तो क्या क्या करते हैं आप लोग?
ये भोले बाबा की तो ऑल वर्ल्ड एक ही किंग है।
व्रत भी लेते हैं आप?
हाँ है नहीं, व्रत अभी नहीं करते हैं हम लोग, लेकिन घर पे लोग करते हैं हमारे।
तो नेपाल में कैसा लग रहा है आप विजिट में आए हो, है ना?
बहुत अच्छा लग रहा, अच्छा लग रहा है।
नेपाल बहुत अच्छा लगा हमें, हम जिस हिसाब से सोच रहे थे उस हिसाब से नेपाल में बहुत सफाई है, बहुत अच्छा डिसिप्लिन है, सड़कों पे भी बहुत अच्छा डिसिप्लिन है,
Beautiful country.
सफाई बहुत है।
बहुत सफाई भी बहुत।
तो आप इंडिया के कौन से प्रदेश से हैं?
हम Agra Taj Mahal,
Taj
Agra city Taj Mahal
Yes yes yes.
भी अच्छा अच्छा शहर है।
city. हाँ अच्छा
वहाँ का और यहाँ का, वहाँ से अच्छा यहाँ शहर अच्छा है कि सफाई है?
नहीं ये भी बहुत अच्छा है, नहीं ये यहाँ पे अच्छी सफाई है, आगरा से ज़्यादा सफाई यहाँ पर है। लेकिन यह है कि आगरा भी बहुत बढ़िया है, वहाँ पे भी भोले बाबा का वो है मेन वो, और यहाँ पे भी भोले बाबा, और जहाँ पे भोले बाबा का है वहाँ पे तो हर जगह बढ़िया है, क्योंकि भोले बाबा का तो चमत्कार आपको मालूम है मैम।
आप लोग तो अब यहाँ के लिए टूरिस्ट हो, किस किस जगह पे और क्षेत्र पे यहाँ पे सुधार होना चाहिए, क्या कहना चाहते कि नहीं?
हाँ यार नहीं मैम, हम तो यहाँ पे सिर्फ बाबा के दर्शन करके आगरा रिटर्न हो रहे हैं,
सिर्फ पशुपतिनाथ दर्शन के लिए ही आए हो ये श्रावण महीना पे?
सिर्फ बाबा के दर्शन के लिए आए हम। हाँ बस सिर्फ सावन का महीना था, हमने कि बाबा के दर्शन हो जाएं तो
तो बहुत मन प्रसन्न है।
मन बहुत प्रसन्न है इतना कि बाबा ने बुला लिया, बस यही बहुत बढ़िया। हम लोगों ने कौन से अच्छे काम करे हैं जो बाबा ने हमें बुला लिया।
धन्यवाद आप लोगों के।
धन्यवाद। जय भोले।
जय भोले की।
पक्कै पनि यहाँ चाहिँ आन्तरिक मात्रै नभएर बाह्य पर्यटकहरू पनि आउनुभएको छ। उहाँ चाहिँ भारतीय पर्यटकहरू पनि आउनुभएको, हामीले उहाँहरूसँग पनि कुरा गरौँ र विशेष गरी उहाँहरूले पनि यो जुन पशुपतिनाथको बारेमा कताबाट आउनु से हो आप लोग?
बोल बम। हम लोग भारत इंडिया से हैं, इंडिया छत्तीसगढ़।
छत्तीसगढ़ से।
हिंदी में बात कर सकते हैं?
हाँ, हिंदी में बात कर सकते हैं।
तो कैसा लग रहा है यहाँ समग्र में जो श्रावण महीना है, आप पशुपतिनाथ में है, कैसा लग रहा है?
नहीं, बहुत आनंदमय है।
बहुत अच्छा लग रहा है, बहुत अच्छा लग रहा है।
अच्छा।
सिर्फ ये बोलबम के लिए और पशुपतिनाथ दर्शन के लिए ही आप आए हो यहाँ पे?
हाँ, बस यही पशुपतिनाथ दर्शन के लिए।
हाँ,
पहली बार है?
नहीं, दोबारा है, मेरा दूसरा बार है और ये साथी लोग का पहला है।
मेरा पहला बार है, हम लोगों का पहला बार।
आप ये जो बोलबम करते हैं, क्या होता है इसको?
अब वही अब समझो मन का शांति के लिए श्रद्धा, अपना जो जल उठाते हैं 4 दिन के लिए संकल्प करते हैं ना, उस बीच में सब चीज़ भूल जाते हैं एकदम भगवान का ही।
अपना श्रद्धा भक्ति
कहाँ से जल उठाकर लाते हो?
हम लोग सुल्तानगंज से, बिहार से जल उठाते हैं और झारखंड देवघर।
सुल्तानगंज से उठाते हैं और देवघर जाते हैं उसे लेके।
मतलब वहाँ इंडिया से, वहाँ से जल ल्याकर पशुपतिनाथ में
हाँ, बिहार। नहीं, वहाँ से देवघर जाते हैं, देवघर से फिर यहाँ आते हैं पशुपति।
देवघर जाते हैं, बैद्यनाथ धाम जाते हैं।
काट के जल यहाँ पर लाते हो?
नहीं, यहाँ तो जल नहीं चढ़ता तो जल यहाँ नहीं लाते हैं।
जो लाते हो तो इसके महिमा के बारे में क्या पता है आपको? पशुपतिनाथ के बारे में क्या?
अब बोलते हैं कि हमारे पूर्वज बोलते हैं कि जो एक बार पशुपतिनाथ दर्शन कर लिए तो पशु योनि से मुक्त मिल जाता है, यही अब बोलते हैं, वही जानते हैं और उससे ज़्यादा तो नहीं है मालूम।
तो आप लोगों को वो अभी तक विश्वास में है आप लोग?
हाँ, विश्वास में है, तभी तो दोबारा आए हैं।
अच्छा हो रहा है सबको जीवन में, अच्छा होता है।
हाँ, बहुत बढ़िया होता है।
तो हमारे दर्शक लोग हैं, हम प्रत्यक्ष प्रसारण में क्या कहना चाहते हो आप?
हम तो यही कहना चाहते हैं, जो भी ये देख रहे हैं ये न्यूज़, बाबा पशुपतिनाथ का दर्शन करने के लिए सभी को आना चाहिए।
सभी को आना चाहिए।
मुक्ति मिलता है सबको।
हाँ, आना चाहिए।
आप तो कितने बरस के हो आप?
हाँ, मैं 14 वर्ष का।
कितने बरस के हो? तो आप भी व्रत ले रहे हो?
हाँ
इंडिया से ही हो और व्रत लेकर ये पशुपतिनाथ के दर्शन के लिए आए हो?
हाँ, पशु वहाँ दर्शन के लिए आए हैं यहाँ पर। बहुत अच्छा लगा। हाँ, बहुत अच्छा लगा यहाँ पर आके।
धन्यवाद। आप कुछ कहना चाहते हो?
हम लोग तो इतना ही कह सकते हैं, यहाँ आए हैं भगवान के नाम से, बहुत अच्छा लग रहा है जीवन।
लेकिन जीवन में एक बार आना चाहिए सब लोगों को।
कहाँ, पशुपतिनाथ में?
हाँ, यहाँ पर आना चाहिए सब।
क्यों?
ऐसे ही मतलब मन को शांति मिले सबको।
आपको बहुत अच्छा लगा?
हाँ, बहुत अच्छा लगा।
तो व्रत तो नहीं लेते, लेकिन बोलबम जो कहते हैं उसके लिए तो आए हो।
हाँ, उससे लेते आए हैं।
धन्यवाद। ल। र पक्कै पनि हामीले चाहिँ यहाँ चाहिँ भारतबाट आउनुभएका पर्यटकहरूसँग पनि कुरा गऱ्यौँ र विशेष गरी यो प्रत्यक्ष प्रसारण भइराख्दाखेरि चाहिँ यहाँ चाहिँ आन्तरिक मात्रै नभएर भारतीय पर्यटकहरू पनि आउनुभएको छ, जो चाहिँ हिन्दू धर्मलाई मानेर चाहिँ पशुपतिनाथ एकचोटि दर्शन गर्न पाउनुको शान्ति र खुसी उहाँहरूले भर्खरै व्यक्त गर्नुभयो र उहाँहरूसँग पनि हामी कुरा गरिरहेका छौँ। र विशेष गरी चाहिँ यो आज चाहिँ साउनको पहिलो सोमबारका रूपमा पनि यो जुन चाहिँ साउन महिनाभरि व्रत बसिन्छ, साउनको सोमबार र साउन महिनाभरि पनि विशेष चोखो गरेर बस्ने
हामी चाहिँ इन्डिया आसामबाट आएका।
हिन्दू धर्म मान्नेहरूले चाहिँ विशेष ए ए ए हजुर हजुर, कहाँदेखिबाट आउनुभयो?
लमजुङदेखि आएको भगवान्को लमजुङदेखि।
लमजुङदेखि पशुपतिनाथ दर्शन गर्ने आउनुभयो?
हजुर।
ए, दर्शन गरिसक्नुभयो?
हजुर।
कस्तो लाग्यो व्यवस्थापन?
कसरी रमाइलो लाग्यो, खुसी।
कति टाइममा दर्शन
माइक में बोलोगी? लीजिए, हम लोग बोले माइक में।
घडी चाहिँ आधा घन्टा लाग्यो लाइनमा आउन, तर म बुढी मान्छेलाई छोडिदिनु भयो, सबैले लैदिनु भयो दर्शन अरे।
अनि दर्शन गरेर एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
धन्यवाद।
लीजिए, हम बोले
र आप कहाँ से हो?
इंडिया के।
ये दर्शन के लिए आए हो या?
हाँ, दर्शन के लिए आए हैं।
तो कैसा लगा आपको?
बहुत अच्छा लगा, भगवान के प्रति मेरा बहुत प्रतिष्ठा है।
ये नेपाल के आपके पहले बार हो या?
नेपाल का मेरा 5वीं बार है।
तो पशुपतिनाथ ही दर्शन क्यों करना चाहिए?
तीसरे, चूँकि ये इस पे मेरा श्रद्धा है, विश्वास है, इसलिए हम भगवान के प्रति मानते हैं। इसलिए हमारे साथ में कई लोग, बच्चे भी आए हुए हैं दर्शन करने के लिए। और इसका यहीं पे नहीं, नेपाल नहीं, पूरे देश विदेश में भी हमारे पशुपति भगवान का लोग चर्चाएं में ही लोग दूर दूर से यहाँ आते हैं दर्शन करने के लिए।
तो समग्र नेपाल कैसा लगा, कैसा लगता है?
नेपाल तो हम लोगों को जितने लोग आए सबसे बेहतर लगा और यहाँ के लोग भी अच्छे हमें लगे। यहाँ के हमारे प्रशासन एवं पुलिस जो भी है हमें बहुत बेहतर लगे।
तो कुछ कहना चाहते हो अंतिम में?
अंतिम में ये कहना चाहते हैं कि हम जो भी श्रद्धालु आए, जैसे हम लोग एक ईमानदारी और प्रतिष्ठा से भगवान के प्रति समर्पित रहते हैं, वैसे हर व्यक्ति के प्रति, हिंदू धर्म के प्रति, भगवान के प्रति श्रद्धा रखें और हमारी सामाजिकता एकता होना चाहिए।
धन्यवाद, धन्यवाद।
म लमजुङ बेसी सहर नगरपालिका
हजुर,
4 पुरानको टारीबाट आएको।
धन्यवाद। ल, पक्कै गरे यहाँ चाहिँ हामीले यो पशुपतिनाथ दर्शन गर्नका लागि ठुलो लाइन पनि रहेको छ भने दर्शनार्थीको घुइँचो पनि रहेको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, यहाँ आउनुभएका युवावर्गसँग पनि कुराकानी गर्नेछौँ। हजुरहरू कताबाट आउनुभयो?
म पाल्पा तानसेनदेखि।
पशुपतिनाथ दर्शन गर्न आउनु भएको रहेछ, कस्तो लागिरहेछ?
ए बवाल दामी ला।
पशुपतिनाथ नै सोमबार दर्शन गर्नुको कारण चाहिँ के होला?
म जन्मेको भएर, त्यही भएर आज त्यही साउनको फर्स्ट हप्ताको सोमबार भएर नि हो।
हजुर, आज अनि यो आज चाहिँ सोमबारको दिन व्रतहरू बस्नुहुन्छ कि साउनमा व्रतहरू बस्नु के गर्नुहुन्छ?
खै त्यस्तो व्रत त बस्दिनँ म, थाहा छैन मलाई,
यो चाहिँ पशुपतिनाथ र सोमबारको बारेमा केही थाहा छ कि थाहा छैन?
थाहा छैन। कहाँ थियो हजुर?
दिल्ली से आए हैं।
तो यहाँ पशुपतिनाथ में हो, पहली बार है या कितने बार आ चुके हो?
नहीं, ये मैं नेपाल में ही पहली बार आया। एक्चुअली हमारा दोस्त है सुमित और विजय प्रकाश जी, हमारे 12 ज्योतिर्लिंग इंडिया के हो चुके हैं। तो एक था कि एक और ज्योतिर्लिंग है जो 13वां है, वो नेपाल के अंदर है। तो सावन का महीना है, सोमवार का दिन है, एकादशी का दिन है, तो भगवान ने बहुत अच्छे दर्शन दिए। आधा घंटा हमने पूजा करी खड़े होकर, बहुत प्यारे दर्शन हुए हमारे। और नेपाल बहुत बहुत ही खूबसूरत जगह है, हर बंदे को नेपाल आना चाहिए एक बार।
आप ही इधर पे सकते हो।
वहाँ से
तो ये पशुपतिनाथ का ये महत्व कैसा लगता है आपको, महत्व क्या है?
पशुपतिनाथ का बहुत बड़ा महत्व है। आज ज्योतिर्लिंग के कहते हैं ना, एक तो ऊपर से वर्ल्ड हेरिटेज के साथ में, और बाबा की दृष्टि जिस पे पड़ जाए वो तो धन्य ही हो जाए। तो बाबा का कृपा हमेशा बनी रहे। और ये वर्ल्ड हेरिटेज साइट है, मुझे इसके बारे में बहुत नई बातें पता चली। और मैं सबसे बोलूँगा अपने इंडिया भारतवासियों से कि प्लीज़ एक बार आइए और एक बार यहाँ विजिट करिए। पशुपतिनाथ में ज्योतिर्लिंग पे आपको बहुत ही अच्छा अनुभूति और अनुभव प्राप्त होगा।
तो ये सावन महीना है, सावन महीना में और ये सोमवार का महत्व क्या है?
सोमवार का बहुत बड़ा महत्व है। आज सबसे बड़े जितने भी हमारे कहते हैं ना सावन के सोमवार, हमारे हिंदू धर्म के अंदर स्पेशली सावन के सोमवार का और एकादशी का बहुत ज़्यादा महत्व है। और मैं एकादशी आपके माध्यम से भी कहना चाहूँगा, आप चावल का सेवन ना करा करें एकादशी के दिन। और जो भी इन सोमवार के व्रत रखता है, चाहे वो कन्या हो, उसे अच्छा सा वर मिलता है, जो अच्छे कर्म करता है, क्योंकि भगवान भी सोमवार के दिन, सावन के दिन इसमें महादेव आपको अपना आशीर्वाद देते हैं। और यहाँ के लिए कांवड़ यात्रा भी इंडिया में बड़े लेवल पर निकलती है।
तो समग्र में आप ये नेपाल कैसा लगा आपको?
नेपाल बहुत ही खूबसूरत जगह है, 3 करोड़ की आबादी है। ऐसा लगता ही नहीं, मुझे तो ये लगता है कि मैं कहीं बहुत अच्छी प्यारी जगह है और ऐसा लगता ही नहीं, मुझे अनुभूति नहीं होती कि ये भारत के अंदर नहीं है। मुझे तो सारे अपने भारतवासी लगते हैं। हिंदू धर्म का, सनातन धर्म का प्रचार हो रहा है, 85 से 90% हमारे हिंदूवासी हैं आपका, तो ये बहुत ज़्यादा गर्व का विषय है। और नेपाल में बहुत स्कोप है टूरिज्म का, इसे और बढ़ावा देना चाहिए।
तो आप भी कुछ कहना चाहते हैं?
नहीं, thank you Chauhan साहब ने बोल दिया जो बोला अच्छा है। नेपाल is beautiful place, बहुत अच्छी जगह है। पशुपतिनाथ में तो सेकंड टाइम है, मैं सेकंड टाइम आया हूँ यहाँ पे। इससे पहले भी दर्शन हुआ, पर सावन में फर्स्ट टाइम आया मैं। और एकादशी है आज, तो अच्छी बात है, तो बहुत धन्य हो गए हम तो दर्शन।
आपका नाम बताइए।
मोनू चौहान मेरा नाम है, मैं दिल्ली से हूँ। तो हम रियल एस्टेट का बिजनेस करते हैं। तो कभी आप अयोध्या दर्शन के लिए आइए और हमें एक मौका दीजिए। और मैं सारे नेपाल वासियों से बोलूँगा एक बार अयोध्या आइए, आपको राम जी के भी दर्शन करने चाहिए, हनुमानगढ़ी के करनी है, आपको बड़ी अच्छी अनुभूति होगी।
तो आप कुछ कहना चाहते हैं?
नहीं नहीं, हर हर महादेव, जय श्री
मैं लास्ट में ये कहना चाहूँगा, एक बहुत अच्छा नारा है और ये सनातन धर्म को मजबूत करता है और भगवान भी यही चाहते हैं, शिव भगवान स्पेशली ये चाहते हैं कि यही हो कि ओम नमः पार्वती पते हर हर महादेव।
महादेव के भक्त।
धन्यवाद।
यो आज साउने सोमबारको पहिलो सोमबारका रूपमा आज चाहिँ पशुपतिनाथ लगायतका देशभरका शिवालयहरूमा चाहिँ भक्तजनहरूको ठुलो घुइँचो लागिरहेको छ र हामीले तपाईँहरूलाई यो पशुपतिनाथ क्षेत्रको बारेमा पनि कुराकानी र यहाँ आएका दर्शनार्थीहरूसँग पनि कुराकानी गरेर देखायौँ। उहाँहरूले किन चाहिँ व्रत बस्नुहुन्छ, यो पशुपतिनाथमा चाहिँ किन आउनुहुन्छ र पशुपतिनाथको महत्त्वका बारेमा पनि कुराकानी गऱ्यौँ र उहाँले भजन कीर्तनसहित नाचगान गरेर पनि आजको सोमबार र यो साउन महिनाभरि नै मनाउने गर्नुहुन्छ भनेर हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ आन्तरिक मात्रै नभएर भारतीय पर्यटकहरू पनि आउनुभएको छ, जसले चाहिँ हिन्दू धर्ममा मान्यता राख्नुहुन्छ। हिन्दू धर्ममा चाहिँ शिवजीको र सोमबारको विशेष महत्त्व रहेको हुन्छ र सोही अनुसार नै साउन महिनाभरि चाहिँ उहाँहरूले विशेष रूपमा मनाउने गर्नुहुन्छ। र यसै गरी नै हामीले तपाईँहरूलाई यहाँको प्रत्यक्ष प्रसारणमा देखायौँ, यहाँको भक्तजनको बारेमा, यहाँको समग्र व्यवस्थापनको बारेमा देखायौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, पशुपति गौशाला, काठमाडौँ।